बोधराज सर, स्वागत छ यहाँलाई सूचना प्रेसमा।
हजुर नमस्कार।
यो चुनावी परिणाम आइसकेपछि नि यतिखेर चर्चाको विषय भनेको सबै दल काङ्ग्रेस, एमाले, माओवादी, रास्वपा, सबैभन्दा ठुलो दल त रास्वपा भयो, संसदीय दलको नेता को बन्ने भन्ने चर्चा के। अब रास्वपाभित्र भावी प्रधानमन्त्रीको रूपमा उम्मेदवार बनाएर लग्यो बालेन शाहलाई, कहिले चाहिँ संसदीय दलको नेता चयन गर्ने भन्ने चर्चा, बा विवाद पो आउने हो कि बा रोक्ने पो हुन् कि भन्ने छ भने काङ्ग्रेस र एमालेमा पनि त्यस्तै छ। अब यो संसदीय दलको नेता चयन गर्दा नि यसमा केही अप्ठ्यारोहरू, बाधा अडचनहरू आउँछ कि आउँदैन रास्वपाभित्रको मेन गरी?
यो सुन्नु पहिलो कुरो के छ भने यो प्रश्न र यो बारेमा तपाईँ र हामीले गफ गर्ने बेला होइन।
हजुर,
यो उही हामीलाई तपाईँहरूलाई क्वेसन चाहिने, कन्टेन्ट चाहिने, पढ्नुहोस् कन्टेन्ट चाहिने, हामीलाई बोल्ने कुरा चाहिने, त्यो भएर मात्रै हो।
होइन चासो त छ नि,
यो बोल्ने चिज होइन, चासो लिने कुरो नि होइन। जसले चासो लिन्छ त्यो थर्ड क्लास पात्र हो। किनभने निर्वाचनको परिणामै आइसकेका छैन, परिणाम पछाडिको काम व्याख्या र टिप्पणी गरेर किन बस्ने?
एक खालको सरसरी त आइसक्यो नि।
एउटा त्यो जे एक खालको जेसुकै आओस्, अनि एक पहिलो कुरो जेसुकै होस् त्यो। दोस्रो, अब जनताको मत दिन्जेलसम्म कसलाई दिने, के दिने, कुन आउनु पर्यो, आफ्नो पार्टीलाई आफूले मान्ने, आफूलाई मन परेलाई आफूले सपोर्ट गर्ने होइन, आफूलाई मन परेलाई सपोर्ट गर्ने, आफूलाई मन परे उम्मेदवारलाई सपोर्ट गर्ने हिजोको निर्वाचन अगाडि हो। अब जनताको म्यान्डेट प्राप्त गरेर लगिसके, जुन जुन दललाई जुन जुन हैसियतमा राख्नु पर्ने सबै ठाउँमा जनताले पुर्याइदिएको छ। रासोपालाई न्यारो बढी जिम्मा लगाइदिए, न्यारो बढीमा 175 के 180 82 जना अटाउँछ होइन भने पछाडि नेपाली काङ्ग्रेसलाई नाइट बसभरि सांसद हालिदिए, एउटा नाइट बस भए पुग्छ होइन होइन।
82 हो, हाल्दे
अब बालकोट जाने माइक्रो बस भए पछाडि एमाले अटाउँछ होइन, मिनी माइक्रो भए पछाडि त्यो लोपोन्मुख पार्टीलाई पुग्यो होइन, पुग्यो नि।
हटायो
अनि एउटा 7 सिटर गाडी हालिदियो भने, जिप लिइदियो भनेदेखि अर्का साम्पाङलाई भयो होइन, भयो नि। अनि एउटा ट्याक्सी लिइदियो भने राप्रपालाई पुग्यो होइन, 5वटा। जनताको म्यान्डेट यस्तो आयो। महावीर पुललाई मोटरसाइकल दिँदा एक सिट खाली हो। अर्थात् यी सबैलाई जनताले दिइसके। अब उनीहरूको पात्रहरू चुन्ने, संसदीय दलको नेता को बनाउने, हामीलाई संसदीय दलको नेतामा एउटा मात्रै चासोको विषय रहन्छ, त्यो हो रास्वपा, जसमा स्पष्टसँग अब की बार बालेन सरकार, प्रधानमन्त्रीका उम्मेदवार, भावी प्रधानमन्त्रीको उम्मेदवार बालेन।
रास्वपा भनेर गएको छ चुनावमा।
अब हामीले यहाँ टिकन टिप्पणी गर्नै परेन। त्यो शब्द लिएर गएर 182वटा सिट जितेर रास्वपा आइसक्यो। अब यसको बारेमा तपाईँले र मैले छलफल के गर्ने यो? अब तपाईँले बाटोमा यस्ता हल्ला टिका टिप्पणी सुन्नुभयो भने रास्वपा नबिग्रेसम्म काङ्ग्रेस एमालेका फेरि दिन आउँदैनन्। उनीहरूले आफू फर्किनका निम्ति प्रयत्न गर्नलाई यस्ता शब्दहरू प्रयोग गर्छन्। त्यो हामीले अहिले प्रयोग गर्ने बेला भएको छैन। रास्वपाले आफ्नो बाचा अन्तर्गत जनताले दिएको 50 लाख मतको सम्मान गर्दै रास्वपाले जे गर्छ गरोस्, त्यो 50 लाखको अभिमतका विरुद्ध गयो भने बोल्ने हो हामी। त्यहाँभन्दा अगाडि त हामीले बोल्नु जरुरत छैन रास्वपाको बारेमा, छैन।
किन्तु परन्तु भनेर हुँदैन।
50 लाख जनताले पत्याइसके पछाडि जसले मेरो भिडियो सुनेर आनन्द लिनुपर्ने व्यक्ति हो, उसैले भोट दिइसक्यो।
तर रास्वपामा एक खालको चर्चा नि, विधान संशोधन गर्नुपर्ने, केन्द्रीय कमिटीले निर्णय गर्नुपर्ने, सांसदहरूबाट चयन हुनुपर्ने रहेछ नि त।
सुन्नुहोस् पाएन त, पक्नुहोस् न, त्यो तपाईँले गरिदिनु पर्ने हो र यो कि मैले गरिदिनु पर्ने?
यो त नेतृत्वमा प्रधानमन्त्री हुने विषय छ, प्रधानमन्त्री हुने विषय छ।
कस्तो कुरा तपाईँलाई किन चासो राखे तपाईँले? त्यो यस्ता कुरा नगर्नुहोस् त। बालेन शाहलाई त विधान त्यो छ भन्ने कुरो थाहा थिएन रवि लामिछानेलाई। अनि अघिल्लो भावी प्रधानमन्त्री बालेन शाह भनेर किन भने? भनिसकेपछि बालेनलाई प्रधानमन्त्री बनाउनलाई विधान, त्यो विधानले छुन्छ? संविधान हुँदाहुँदै पार्टीको विधान काम लाग्छ? संविधानले रास्वपाको कुनै पनि सदस्य 182 मध्ये एउटालाई संसदीय दलको नेता बनाउँछ। जो सुकैलाई संसदीय दलको नेता बनाओस्, रामचन्द्रले मलाई त भएन भनेर नियुक्ति गर्न रोक्न पाउँछन्? संसदीय दलको नेता भएको घोषणा गरेको निर्वाचन आयोगलाई जानकारी दिइसके पछाडि दिएको 15 मिनटभित्र प्रधानमन्त्री नियुक्ति पदमा नियुक्ति पत्र बनाइदिनुपर्छ राष्ट्रपतिले। संवैधानिक व्यवस्था त्यो छ। भनेपछि रास्वपालाई विधान संशोधन गर्नुपर्ने छ भने 1 घन्टा बस्छन्, आफै गर्छन्। विधानमा प्रब्लम छ भने साथीभाइमा बैठकबाट पास गर्नु छ भने आफू बैठकबाट पास गर्छन्। संसदीय दलको नेता चुन्ने कति कहिले चुन्ने भनेर भन्छन् भने उनीहरूले संसदीय दलको नेता नचुनेसम्म राष्ट्रपतिले मन्त्रीमण्डल गठन गर्न पाउँदैनन्। उनीहरू 15 गतेलाई बैठक राखे ल संसदीय दलको निर्वाचन 15 गते गर्ने भनेर रास्वपाले भनिदियो भने 15 गतेसम्म निर्वाचन आयोगले राष्ट्रपतिलाई निर्वाचनको परिणाम घोषणा भएको दिएछ भने पनि राष्ट्रपतिले प्रधानमन्त्रीको आह्वान गर्न पाउँदैनन्। उनले 35 दिनभित्र नियुक्ति गर्ने हो। 35 दिनभित्र संसदमा बहुमत प्राप्त दलले संसदीय दलको नेता चुनेको छैन भने प्रधानमन्त्री नियुक्ति हुँदैन।
यहाँ शङ्का गर्ने ठाउँ छैन,
सुन्नुहोस्, केही गर्नै पर्दैन। संसदीय दलको नेता चुनेको 15 मिनटभित्र प्रधानमन्त्री हुन्छ। 15 मिनटभित्र, जसले विश्वासको मत पनि लिनु पर्दैन। यो संवैधानिक व्यवस्था जम्मै छ, त्यो थाहा छ। बहुमत लिएर आइसकेको छ, त्यो थाहा छ।
धन्य दुई तिहाई छ नि।
साना साना दल मिल्या भए पो जम्मै मिलाउने, को को मिल्ने, फलानु फलानु मिलेर सरकार बनाउन जाँदैछन् होइन।
सांसद तानातान हुने हुनसक्छ, त्यो छैन।
त्यो सांसदको तानातान हुने त्यो बेला भए तपाईँ हामीले यसको छलफल गरेर बस्नु औचित्यपूर्ण हुन्थ्यो, अनुमान गर्नलाई हामीलाई नै सजिलो हुन्थ्यो। यो दृष्टिकोणले यो यसको कनेक्टिभिटी नजिक छ, यिनीहरू यिनीहरू मिल्न सक्छन् है, यो मिलेर सरकार बनाउन सक्छन्, यो पद दिएर त्यसलाई तान्न सक्छ भन्न पाउँथ्यौँ हामीले होइन। त्यो समाचारको विषय नै हुन्थ्यो, जनतालाई चासो नै हुन्थ्यो। अहिलेको चासै गर्नु पर्दैन। रास्वपाको सरकार, बालेन प्रधानमन्त्री, फाइनल सिद्धियो।
यसमा दायाँ बायाँ हुँदैन।
If not by केही पनि छैन। उही तपाईँहरूले बोलाइराखेर मात्रै हो आएर हामीले अन्तर्वार्ता दिए, नत्र अहिले आएर बोल्नुको औचित्य पनि छैन, पर्दैन।
हजुर, रास्वपामा त्यो ढुक्क छ।
त्यो ढुक्क हुनुहोस्।
अब जस्तो अब नेपाली काङ्ग्रेसभित्र
एक अब नेपाली काङ्ग्रेसमा पर्नुहोस्। अब अर्को अलिकति चासो लिन पर्ने हामीले कसको? नेपाली काङ्ग्रेसको।
अघि यहाँले भन्नु एउटा बसभरि छन् तिनीहरू पनि,
सुन्नुहोस् सुन्नुहोस्, नेपाली काङ्ग्रेसको भुरे दल भए पनि त्यो साना दलमा पर्छ होइन। अब सुन्नुहोस्, जब अब ऊ चाहिँ प्रमुख प्रतिपक्षी दलको नेता हुन्छ नेपाली काङ्ग्रेसको, अर्थात् संवैधानिक नियुक्तिका परिषदको सदस्य हुन्छ विपक्षी दलको नेता हो, त्यो नेता पनि हाम्रो चासोको विषय हुन्छ। त्यसमा को आउने भन्लान्। अब हामीले देखेको नेपाली काङ्ग्रेसको सिनियरिटीको आधारमा यताउति गरेर हेर्दाखेरि नेपाली काङ्ग्रेसले अग्रजलाई मान्ने पनि भएको हुनाले उनीहरूले पार्टीभित्र अग्रजको पनि मान्ने र अर्जुन नरसिंह केसीलाई त्यस्तो ठुलो ब्लेम लागेको नेता पनि होइन।
तर अर्को ब्लेम लाग्छ नि त फेरि, गगन थापाका ससुरा भनेर फेरि रोकिने आयो यहाँ।
पक्ष सुन्नुहोस्, यस्ता तपाईँहरू जस्ता लाउने हो त्यो ब्लेम।
जस्तो हिजो समानुपातिकको नाम राख्दै उहाँको विवाद आएको थियो,
गगन थापाको ससुरो भएर समानुपातिक पऱ्यो कि गगन थापा छोरी पाएको हुनाले गगन थापा ज्वाइँ भएको, यति पनि जानकारी छैन। 42 सालको गगन थापा कति सालमा जन्मिया? 32 सालको फुच्चे, 32 सालको फुच्चे गगन थापा, 42 सालको सांसद हो अर्जुन नरसिंह केसी।
अनि
नेपाली काङ्ग्रेसको गगन थापाले एक त शेरबहादुर देउवाले समानुपातिकको लिस्ट बुझाएको, त्यहाँ गगन थापा तपाईँले कसरी जोड्नुभयो? अर्को अर्जुन नरसिंह केसीले छोरी पाएको थियो र गगन थापा ज्वाइँ भएको।
ज्वाइँ भयो।
आफ्नो अर्जुन नरसिंह केसीलाई नेता भेट्न जाँदाखेरि छोरी देखे पछाडि सिटी बजाएर अनिखेर फकाएर लिएर आएको केटाले हो। त्यति कुरा तपाईँले त्यति नै याद नभइकन क्वेसन सोध्ने।
पछि अर्जुन नरसिंह केसीलाई
अर्जुन नरसिंह केसी भनेको नेपाली काङ्ग्रेसको हाई लेभल नेता हो, न कि गगन थापाले बनाएको। गगन थापालाई नेता बनाएको अर्जुन नरसिंह केसीले। अर्जुन नरसिंह केसीले चाहिँ गगन बनाएको हो, गगनले अर्जुन नरसिंह केसी बनाएको होइन। पहिला त्यो बुझ्नुहोस्। बिहे गरे पछाडि नेपाली काङ्ग्रेसमा प्रवेश गराएर शेरबहादुरले आर्जुलाई धनगढीको टिकट दिए जस्तो होइन क्या? शेरबहादुरको बरु के छ? पढे पण्डितले घुँडा धसी धसी बनिन् पण्डितनी घरमै बसी बसी। त्यो श्रीमतीलाई लिएर आएर ठुलो पदमा राखिदिएको छ नि। मदन भण्डारी मरेर विद्या भण्डारी माथि लाग्या। ऊ त्यो विद्या भट्टराई भन्ने मान्छे छ नि, विद्या भट्टराई र त्यो हाम्रो अधिकारी छ नि, के अरे हाम्रो रविन्द्र अधिकारी, यी दुईटामा रविन्द्र मरेको हुनाले विद्याले खाइ भन्नु मिल्दैन।
हजुर रविन्द्र अधिकारी, उहाँको पहिलादेखि योगदान थियो।
दुवै व्यक्ति बराबर राजनीति गरेर हिँडेका मान्छेमा दुवैजनाले पद खोज्नु हुँदैन, एकजना घरमा बस्नुपर्छ भनेर बसेका मान्छे हुन्। कलेजको लेक्चर जति भइसकेका मान्छे हुन्, सङ्गठनको होइन एमालेको प्राध्यापक सङ्घको सदस्यमा छिन् उनी। पति मरे पछाडि मात्रै राजनीतिमा प्रवेश गरेका छन्। अरूको जस्तो लोग्ने स्वास्नी नि सदन गएका मान्छे होइन नि त। त्यसलाई मान्नुपर्छ विद्या भट्टराईलाई। अब बुझ्नुभयो नि तपाईँले। तर विद्या भण्डारीलाई त्यति मान्नु पर्दैन।
जति विद्या भट्टराईलाई मानिन्छ, विद्या भण्डारी पनि पहिलादेखि राजनीति गरे हो, तर विद्या भट्टराईमा त्यो थियो।
विद्या भट्टराईले त
विद्या भण्डारीको भन्दा विद्या भट्टराईलाई मान्नुपर्छ, तुलना गरे है मात्रै, विद्यालाई मान्नु पर्दैन भने होइन।
हजुर हजुर
उनी पनि श्रीमान मरिसके पछाडि दिए। जस्तो माया गेवालीलाई चाहिँ किन ल्याएन त जीवराजकी बुढी, उनलाई चाहिँ त्यहाँ किन पुर्याइएन? सबैका आफ्ना स्वार्थ हुन्छन्, यो कहिले पनि हामीले बिर्सिनु भएन। दोस्रो कुरो। तेस्रो कुरो, पार्टीले चुनाव जित्नलाई नत्र हारिने भयो, चुनाव जित्न कृष्णप्रसाद भट्टराईलाई हराउनु पर्ने छ। स्याम्प्याथी भोट, मदन भण्डारी मरेको त्यो पीडाको भोट जम्मा गर्यो भने त्यो सांसद हामीले जित्छौँ, एक सिट भयो भने बढ्छ। त्यस कारणले स्याम्प्याथी भोट सम्हाल्नका निम्ति विद्या भट्टराईलाई पनि विद्या भण्डारीलाई पनि टिकट दियो पार्टीले। त्यो पार्टीको पोलिसी हो, त्यो तपाईँ हाम्रो होइन नि, चुनाव जित्ने रणनीति हो, त्यो गर्छ त, गरिहाल्छ नि।
हजुर गर्छ।
अहिले रासोपा फुटाएर जम्मै टुक्रा टुक्रा पारेर खुसी भएर नाच्ने को एमाले र काङ्ग्रेस होइन?
अहिले अफ्ताब आलमको छोराले पनि त्यही खालको सिम्प्याथी भोट पाएर जिते।
नाचे भन्न पाइन्छ होइन? त्यो पाउँछ नि मान्छेले, सबैले त्यो कुराहरू गर्छ। एक दोस्रो कुरो के हुन्छ भने तपाईँको अर्जुन नरसिंह केसीलाई अहिले मैले फेरि बनाउनै पर्छ भने होइन नि, फेरि तपाईँले उनलाई किन भन्नु परेन?
हजुर हजुर हजुर
अर्जुन नरसिंह केसीलाई ऊभन्दा पनि दिग्गज अर्को आउला, तर अहिले नेपाली काङ्ग्रेसबाट निर्वाचित सब सांसदहरू हेर्ने हो भने दुई तिनजनामा बुढै नेताहरू छन्, तिनीहरूको तुलनामा यी नेताहरू अर्जुन नरसिंह केसीहरू यिनीहरूको अलिकति सिनियरिटी छ।
हजुर
नेपाली काङ्ग्रेसले सिनियरिटीको कदर गर्छ, सम्भवतः उनीहरूलाई बनाउँछ भने। तर अर्जुन नरसिंह केसी नै चाहिन्छ ती भन्दैन म, मेरो भनाइ होइन, जोसुकै बनाऊ त्यो उनीहरूको पार्टीको कुरो है, सिनियर के जुनियर बनाऊ कि जुनियर बनाऊ उनीहरूको कुरो हो होइन।
भन्ने चाहिँ होइन, सिनियर नेता जो बनाऊ। तर हामी जस्तो अर्जुन नरसिंह केसी संसदको नेता चयन गर्ने कुरा गर्दै गर्दा नि नेपाली काङ्ग्रेसले जुन खालको एउटा मत ल्यायो 38 सिट संसदमा, यो आए पनि पार्टी सभापति गगन थापा चाहिँ अहिलेसम्म खुलेका छैनन्, निराश देखिएका छन् र दबाब अब म चाहिँ राजीनामा दिन्छु भन्ने मुडमा पनि छन् रे।
एउटा कुरो हो,
यसले चाहिँ पार्टीलाई कतिको फाइदा घाटा के होला त?
त्यो के पनि हुँदैन। यो एउटा कुरो के सम्झाउनुहोस् भने नेपाली काङ्ग्रेस पार्टीले तपाईँको हिजोका विगतका गतिविधिहरू, हिजोको त जम्मै व्यक्तिहरूका त भागीदार भने शेरचन्द ओली हुन्, अर्थात् काङ्ग्रेस एमाले माओवादी हो, तिनीहरू मध्येबाट कोही कतैबाट रिफर्म भएर देश र राष्ट्रको निम्ति राम्रो बनेर आउँछन् भने तिनलाई हामीले स्वागत गर्नुपर्छ। हिजोको खाइपाई आएको ठाउँ हाम्रो अर्काले खोसो, त्यो ठाउँ मैलाई चाहियो भन्यो भने गाला फुट्ने गरी हिर्काए हुन्छ। हामी जनताको काम यति हो नि, होइन? सुध्रेर आउँदाखेरि हामीलाई पार्टी ठिक छ, नभए त्यो पार्टी सिद्धियो।
हजुर
तपाईँको र मेरो जान्छ चाहिँ के? पुरै पञ्चायत व्यवस्था गयो। मेरा मामा परराष्ट्र मन्त्री थिए, काभ्रे जिल्लामा मन्त्रीको भानिज भने पछाडि बाहिर 46-47 सालमा मन्त्रीको भानिज भने पछाडि मेरो बाटा हिँड्दाखेरि होइन बुढा मान्छेले नमस्कार गर्थे।
हजुर
गयो पञ्चायत व्यवस्था, गरौँ के त म अब? अनि मलाई चाहिँ चित्त दुखो भनेर पाइन्छ? लागेँ काङ्ग्रेसमा, पञ्चायती व्यवस्था काङ्ग्रेसले फाले हो नि त, म लागेँ फेरि काङ्ग्रेसमा, हुन्छ? त्यो तपाईँले भनेर पाइयो। अर्को तपाईँको हरेक व्यक्तिहरूको व्यवस्थै गयो। यो व्यवस्था अस्ति जेन्जीको आन्दोलन पछाडि यसलाई खारेजै गरेर दलमाथि नै प्रतिबन्ध लगाएर अर्को मोनार्की आएर नयाँले सञ्चालन गरेर अनि त्योबाट सरकार चलाउन थाले भए यी सबै दुला चिरिया दलका कार्यकर्ताहरू थिए होइन, यी दुला दुलै हुन्थे, फेरि उठ्नलाई 30 वर्ष लाग्थ्यो, गर्थ्यो चाहिँ के? धन्न अहिले सबैको स्पेस खाली छ, प्लेटफर्म पाएका छन्, खेल्न गएको हो। जेन्जीले खुट्टा भाँचेको थियो, फुटबल हान्न सकेनन् काङ्ग्रेस एमाले माओवादीले, होइन? भएको त्यति हो। भनेपछि हामीलाई यिनका व्यथितिको विरोध गरे हो, हामीले यिनको दलको विरोध गरे होइन नि। दलभित्र भएका काउसा हटाउनु पर्यो, तिमीहरूका भ्रष्टाचारीहरू फाल, होइन भने हाम्रा अगाडि तिमीहरूको चुनाव चिन्ह बोकेरै नआऊ
त्यही भएर अहिले छानिएर आएका छन् होइन,
हो। त्यही भएर नेपाली जनताले अहिले हस् भने, नाइ भने, ल भने, हुन्छ भने, घन्टीमा भोट भने, घर गए सर गए, पार्टी त छोड्दिनँ यार भने पछाडि ढक्क भोट हाल्नलाई यसो पारेर घन्टीमा पुऱ्याए
र जति काङ्ग्रेस एमाले गए ती पनि छानिएर आए, छानिएका आएका छन् होइन?
ताल होइन। रासोपाको प्रभाव नभएका ठाउँबाट मात्रै आएका छन्।
ए ओके,
अहिले नेपाली काङ्ग्रेस र एमाले जति जित्या छ त्यो जितेको यिनीहरूले हामीले यति सिट ल्यायौँ भनेर धुन्दुले भन्छ भने, काङ्ग्रेसले मैले 18 सिट जितेँ भन्छ भने होइन, अनि त्यो गएर अर्को के एमाले हामीले 9 सिट जित्यौँ भन्छ भने यो यिनीहरूको भ्रम मात्रै हो। यिनीहरूले किन जिते? यिनीहरूका ती उम्मेदवार भएका क्षेत्रमा रासोपाको गतिलो उपस्थिति थिएन, मात्र त्यति हो जित्नुको कारण होइन।
हजुर, त्यो प्रभाव भएर होइन।
प्रभाव भएको ठाउँमा त 12,000का विरुद्ध 55,000 जम्मैमा निकटतम प्रतिद्वन्द्वी भन्ने शब्दैमाथिको भारी अपमान भयो। निकटतम प्रतिद्वन्द्वी भन्ने शब्दमाथि नै अपमान भयो त।
हो, जमानत जफत भएको छ धेरै ठाउँमा,
एमालेको मात्रै झन्डै 48-50 जनाको जमानत जफत भयो। निकटतम प्रतिद्वन्द्वी होइन भने सुदूरका प्रतिनिधि
प्रतिस्पर्धै भएन।
भयो। अब 48,000 68,348 मत लिएर आएर बालेन शाह विजयी हुँदा उहाँका निकटतम प्रतिद्वन्द्वी केपी शर्मा ओली भन्ने खड्गप्रसाद गिरीले 18,000 भोट ल्याउनु भयो। 50,000को डिफरेन्स, 50,000को डिफरेन्स। त्यो निकटतम भने त एउटै मान्छे हो, विश्वराज, 5 भोटले जिते। विश्वराजको त्यो दुलाल छन् क्यारे को त्यहाँ नेपाली काङ्ग्रेसका हो, ती चाहिँ निकटतम प्रतिस्पर्धी हुन्, 5 भोटले मात्रै हारे।
हजुर, त्यो त एकदमै
100, 200, 500 भोटले तलमाथि भएको, 1000, 2000 भोटले तलमाथि भएको भए होइन, त्यसमा अलिकति 200, 200, 500 भोटले हार्या भयो, अन्तर्घात भयो भन्ने कुरा हुन्छ। त्यो प्रश्न त्यतिखेर उठ्छ। अहिले अन्तर्घात हुँदै होइन, भन्नु पाइँदैन। अन्तर्घात गर्नेले ल शेखर कोइरालाको क्षेत्रमा अन्तर्घात गर्नेले 42,000 भोट चाहिँ घन्टीमा हलाउन सक्छ भने, 42,000 भोट उता हलाउन सक्छ भने आफै बाघी उठेर अमरेश जस्तो जितेर आइहाल्छ नि। 42,000 भोट घुमाउन सक्छ त्यसले?
सोच्दै नसोचेको भयो।
सोच्दै नसोच्ने कुरा गर्नु, त्यो गर्नु भएन। त्यो दूरका प्रतिस्पर्धी हुन्, दूरका, निकटतम होइन, दूरका प्रतिस्पर्धीले लिएर आएको।
दूरका प्रतिस्पर्धी, निकटतम प्रतिस्पर्धी एकदम कम भयो, नजिकै भएन, निकट भएन।
निकटतम प्रतिद्वन्द्वी, निकटतम भने त नजिकको भने हो नि त, निकट होइन, कहाँ सङ्गठक निकट हुन्छ, दूरका प्रतिस्पर्धी हो। यसरी आएको हो एक। दोस्रो, नेपाली काङ्ग्रेसको हालत अहिले होइन, यसलाई भनिन्छ हाइपोथिकल्ली। तपाईँले सुन्नुभयो होला, निर्वाचन अवधिभरमा जुन दिन नेपाली काङ्ग्रेसले विशेष महाधिवेशन गर्यो त्यस पछाडि काङ्ग्रेसका कार्यकर्ताहरूमा ऊर्जा आयो।
हजुर,
बिना बोलावट महासमिति सदस्यहरूलाई मात्रै बोलाएको, जनतालाई बोलाएको थिएन। भिरकुटी मण्डप पुरै काङ्ग्रेसले छोप्यो भने पछाडि गगनले त्यो गरेका थिएन भने भिरकुटी मण्डपमा त्यत्रो काङ्ग्रेसको भिड देखिँदैन थियो।
पछि गगनले विशेष महाधिवेशन नबोलाएको भए यो 38 सिट आउँदैन थियो।
गरेर 38 सिट, यो प्रत्यक्षतर्फ 10-12 सिट त अटोमेटिकली जित्थे, जस्तो मनाङमा मान्छे रहन्छ अर्को होइन, मुस्ताङमा त्यस्तै रहेछ, 8-10 सिट जित्थे, नजित्ने होइन, त्यति जित्थ्यो।
हो,
तर समानुपातिकतर्फ लेस देन 10 लाख्समा झर्थ्यो। शेरबहादुरको अनुहार लिएर गएको थियो भने होइन 10 लाखभन्दा मुनि नै हुन्थ्यो नेपाली काङ्ग्रेसको, सायद माटो मुनि हुन्थ्यो त्यो।
एमाले भन्दा तल हुन्थ्यो।
एमाले धेरै तल।
हजुर,
नेपाली काङ्ग्रेसमा स्विङ मत हुन्छ, नेपाली काङ्ग्रेस मास बेस हो, मासले अनुहार इरिटेट लाए पछाडि सर्लक्क लिएर गएर भोट अन्त्य हालिदिन्थ्यो हो। क्रियाशील सदस्य 8 लाख अनि टोटल भोट सङ्ख्या 4,57,916, त्यो हालत हुन्थ्यो, त्यो हालत हुन्थ्यो। त्यो मात्रै होइन, रासोपा विशेष अधिवेशन नभएको थियो भने अहिले सांसदमा फरक अनुहार देखिन्थ्यो, त्यो पनि 60वटा, 60 जनाको फरक अनुहार हुन्थे अहिलेका अनुहार हटाएर रासोपाका।
रासोपा
नेपाली काङ्ग्रेसका जिल्ला स्तरीय नेताले त्यो शेरबहादुरले टिकट नदिएका व्यक्तिहरूले घन्टी बोकेर जान्थे।
उता गए।
घन्टीलाई सुरुमा त उम्मेदवार खाँचो थियो, जनाधार भएको मान्छे खोजेका थिए, अहिले त जनाधार भएको मान्छे खोज्थे नि त।
हो,
अनि जनाधार भएको मान्छे को? नेपाली काङ्ग्रेसको। टिकट लिइदिने को? काङ्ग्रेसको। अहिले अमरेश मात्र होइन,
हजुर,
लिँदैन भनौँ भनेदेखि सोडियम पनि ल्यायो, उसलाई पनि ल्यायो, अमरेशलाई पनि ल्यायो, हिजोको दिन मनिष झालाई पनि ल्यायो, अहिले पनि अरू काङ्ग्रेसीहरू तपाईँलाई थाहा छँदैछ होइन कति छन्, त्यो लिएर आएकै हो भने जिल्ला स्तरीय कार्यकर्ता स्वाट्टै 50-60 जना लगाइदिन्थ्यो।
अब कति ल्याउने हुन्? हो,
अहिले कम्तीमा जनता र भूगोल बुझेका जिल्ला स्तरीय नेताहरू सयौँको सङ्ख्यामा नेपाली काङ्ग्रेसमै आबद्ध बनाएर राख्यो।
यो गगनको अर्को उपलब्धि हो। अहिले गगनमाथि प्रश्न उठाउनु, उसले पार्टी कमजोर भएका बेलामा नैतिकता देखाउनु स्वाभाविक कुरो हो।
हजुर,
तर निर्वाचन सभापति, अहिलेको म्यादी प्रहरी भन्छौँ नि हामी, निर्वाचन प्रहरी, त्यस्तै गगन थापा भने निर्वाचन सभापति हो।
निर्वाचन
गगन थापाले अब वैशाखा अधिवेशन गर्छु भनेको छ, कार्यतालिका प्रस्तुत गर्दै पुग्यो। ऊ खराब रहेछ भने नेपाली काङ्ग्रेसले त्यहीँबाट हटाउनु होइन, ऊ ठिक छ, उसले गरेको मेरै जस्तो एनालाइसिस छ भने फेरि जिताउनु।
हटाउनु अहिले राजीनामा दिनु परेन।
राजीनामा माग कहाँनिरबाट आउँछ? ओलीको माग, प्रचण्डको माग, किनभने जनताले उनीहरूको अनुहार देखाएर तिनलाई त भोट हाल्दिनँ भने हो, गगनलाई त कम्तीमा सुध्रिएको काङ्ग्रेस भनेको छ नि त होइन। तिन माओवादी र एमालेलाई त त्यो पनि भनिएन नि। अनि बिचल्लीसँग तिनले पनि हारे नि, बिचल्लीसँग तिनले पनि हारे नि त। भने पछाडि त्यो हार भएका हुनाले उनीहरूका माथि चाहिँ प्रश्न उठाउनु पर्ने हो, गगनमाथि प्रश्न उठाउनु जरुरत छैन। अब सँगसँगै म के भन्छु, ओली र प्रचण्डको पनि पब्लिकले चाहिँ प्रश्न उठाउन जरुरत छैन। बुढा दलमा जोसुकै होस्, चित्रबहादुर केसीले चलाएको चलाइन्छ नि त, के मतलब
यहाँ प्रश्न उठाउनु जरुरी छैन। ओली अब आउँदै आएनन्, अब प्रचण्ड एकजना आएर के हुन्छ भनेर हो।
कुन होइन। भुरा दलको त भुरा सानो सानो दल भए पछाडि जसको माने राख्दैन, औचित्य राख्दैन, बरु होइन प्रवेश गरेको डेब्यू गरेको नयाँ हर्क साम्पाङलाई माने हुन्छ। यो राप्रपा र माओवादी, एमाले, काङ्ग्रेस यी जम्मै लोपोन्मुखहरू।
चासो नदिए हुन्छ।
लोपोन्मुखहरूमा हामीले विशेष चासो के राख्ने?
जस्तो अर्को
कम्तीमा बहुदलीय व्यवस्था भएको हुनाले प्रतिपक्षसम्म आश गरौँ, अलिकति थोरै झिनो मसिनो, अरूलाई छोडिदिउँ।
छोडिदिने। जस्तो अर्को एउटा चासोको विषय नै यतिखेर उम्मेदवारहरूले चाहिँ चुनावी खर्च सार्वजनिक गरिरहेछन् क्या, यो कतिको पत्याउने खालको छ?
त्यो पत्याउनु हाल्यो भने पत्याउनु पर्दैन, गर्न पाइन्छ, यो गरे सक्यो, यसलाई धेरै टिका टिप्पणी नगर्नुहोस्, त्यो खर्च देखाउनु पर्दैन। म आफै हो भुक्तभोगी, मैले गाडी लिएर गएर चलाएको थिएँ, सुन्नुहोस् न, गाडी लिएर गएर चलाएको थिएँ मैले, गाडीमा पेट्रोलियम पदार्थको राखेको थियो होइन, मैले मेरोमा पेट्रोलको चाहिँ भ्याट बिल दिए हुनाले पम्पले त्यो एक्सेप्ट गरौँ निर्वाचन आयोगले।
धेरै गरेर तर थोरै देखाउने
गाडीको भाडाको रूपमा मैले 66,000 कति 51,000 कि 52,000 रुपियाँ पैसा मैले 7का दरले 8 7 56,000 रुपियाँ पैसा, 56,000 रुपियाँ पैसा मैले गाडीलाई भाडाको रूपमा दिएको थिएँ। निर्वाचन आयोगलाई मैले खर्च विवरण बुझाउन जाँदाखेरि होइन त्यो विवरण मलाई हाल्न दिएनन्, किनभने त्यो गाडी जसको भाडामा ल्यायो उसको गाडीको बिलबुक पनि ल्याउनु, बिलबुक कर चुक्ता भएको पनि हुनुपर्छ भने 3 वर्षको कर चुक्ता फेल भएको रहेछ। अब मैले 7,000 पाएको गाडी लिएर गएको भने पछाडि यो त हाल्न मिल्दैन सर भने पछाडि उसो भए गाडी साथीले गाडी फ्रीमा सहयोग गरेको भनेर लेखेर मैले खर्च विवरणमा त्यो 56,000 घटाइदिएर 51,000 हिसाब देखाएर 1,07,000 खर्च भएको, 83 भोट आएको होइन, मैले हिसाब हालेको थिएँ।
दियो,
त्यो मैले एउटा मेरो मिलाएको कुरो भने
एक भोट पनि आएन सर, 1 लाख कति खर्च भयो त्यो।
ए मेरो त गोकुल बास्कोटाको भन्दा महँगो भोट हो होइन, म धेरै स्ट्यान्डर्ड खाले भोटको धनी हो क्या, खर्चभन्दा मेरो पैसा महँगो पऱ्यो हो नि त मेरो भोट होइन, महँगो भोटको मान्छे हो म होइन।
हजुर हजुर हजुर, महँगो पऱ्यो
अनि त्यसपछि गएर अर्को कुरो के छ भनेदेखि तपाईँको 33 लाखले कुनै पनि नेताको गाडी र मोबिलाइजेसन हेर्नुहुन्छ भने पुग्दैन। एक यी खर्चका विवरणमा सँगै हिँडेका साथीलाई हेर्नुहोस् है, हाम्रा बुढाबुढी दुईजना मोटरसाइकलमा यात्रा गरेर भोट माग्न हिँडे, होटलमा भात किनेर खाए पछाडि घरमा चामल किन्नु नपर्ने मान्छे, त्यसका त 2 लाख सिद्धिए
सिधे भने। हजुर, प्लेनमा हिँड्ने मान्छेको
भने 50औँजनाका ग्रुप प्लेन चढेर गाडी चढेर हिँडेका मान्छेहरूले जुलुस त्यत्रो लिएर हिँडेका, मञ्च त्यत्रो बनाएका, गाडीका छतमा बसेर घन्टी बजाएका, अनि त्यस पछाडि गएर दिनौँ पालिकाभरि गाडी किनिदिएर माइकिङ गरेर भित्र क्यासेटमा हालिदिएर ड्राइभर कुदाएका, गाडी सडकमा दिनको कति पैसामा हिँड्छन् भन्ने कुरो हामीलाई थाहा छैन।
रविको 9 लाख
15 दिन त गाडी घुमाए, एक महिनासम्म त घर दैलो भनेर सँगै ग्रुप बोकेर हिँडे, भोक लागेन, खाजा खानु परेन, पैसा तिर्नु पर्दैन, साथीभाइले चन्दा दियो होला भिन्नै कुरो, तर खर्च कसैको पनि not less than 50 lakhs.
हुन्छ। यहाँ बालेनको 14 आयो, रविको 9 लाख आयो, भनेपछि धेरै सस्तो रहेछ रास्वपाको चुनाव भन्ने आयो कि। पत्याउने चाहिँ
रविको 9 लाख भनेर कसैले पत्याउँछ भने नि कुन दिनको भनेर सोधे हुन्छ, कुन दिनको चाहिँ यो कुनै एउटा दिन त्यतिले पुग्यो।
दिनकै हुन्छ।
सर्वाधिक बढी खर्च भएको जम्मा 9 लाख एक दिनमा, यति भनौँ भने चाहिँ पत्याउनु।
हजुर,
तर कानुन बमोजिम ठिक छ त अहिले बिल भरपाई त्यति हो, नत्र रवि लामिछानेको 9 लाख अहिलेको नेपालका नेतृत्वहरूले हाइफाई लेभलका नेतृत्वहरूको जाबो 10वटा लाख भने उतिखेर झटारो फाल्या भर
बिल बुझाउनु पर्यो होइन, बिल यति आयो होला। हार्ने नेताले धेरै लाख खर्च गरेका छन्,
कति हुन्छ हुन्छ त। मलाई म चुनाव लड्या मान्छे, मैले भने यहाँ सुन्नुहोस्, म तपाईँलाई भनौँ, गोकुल बास्कोटा र शिवप्रसाद हुमागाई भन्ने दुईजना मेरा घगडानका प्रतिस्पर्धी थिए होइन।
पत्याइँदैन, पत्याइँदैन।
हम्परे सय नआउने, मोटरसाइकलमा धाउने, उनीहरू हजार हजार हजारौँ हजार त्यो पनि क्वार्टर लाख होइन र हाफ लाखसम्मको भोटको आकलन गरेर हिँडेका मान्छेहरू। हेर्नुहोस् है, मिनिमम क्वार्टर लाख र म्याक्सिमम हाफ लाख भोट जम्मा गर्छु भनेर हिँडेका मान्छेहरू थिए। 66वटा वडा थिए। 66वटा वडामा एउटा वडामा एउटा गाडीले माइकिङ गरेर घुम्थ्यो। त्यो गाडीले बेलुका साँझ गएर 7,000को तेल हाल्थ्यो पम्पमा, एउटा गाडीले त्यो घुम्ने। प्रत्येक वडामा भोट माग्न हिँड्दाखेरि त्यो 15 दिनमा एउटा वडामा 50 जना जति कार्यकर्ता हिँड्थे। बिहानदेखि बेलुकासम्म हिँड्दाखेरि एकजना कार्यकर्ता बराबर 2,000 रुपियाँ खर्च आउँथ्यो। खानु परिहाल्यो, दिउँसो खाजा खानु पऱ्यो, बेलुका भात खानु पऱ्यो, 2,000 खर्च लाग्छ कि लाग्दैन?
हजुर,
अनि त्यो गाडी साडी चलाएको खर्च लाग्छ कि लाग्दैन? निर्वाचन सामग्री लाग्छ कि लाग्दैन? 2,000का दरले खर्च हुन्छ कि हुँदैन वडाको एक दिनको? त्यो हिसाब गरौँ भने दिनको 1 लाख एउटा वडामा, 66 लाख मात्रै एक दिनको, र 15 दिनको हिसाब गर्दाखेरि 9 करोड 79 लाख मात्र हो।
बाफ्रे यत्रो खर्च,
हो, 17 करोडमा चुनाव जितेर आए, नत्र 6 करोड शेखरको लाग्यो म चुनाव उठ्दिनँ त फेरि पैसा खर्च गर्नु छैन, कसले भन्छ?
करोड त सामान्य हो त्यसो भए।
पैसै होइन नि, सेरिया डढिया पैसा सर हो,
त्यही भएर अहिले जुन खर्च विवरण आएको छ यो पत्याउने कुरै होइन।
पत्याउने होइन, अरूले पत्याउन्, कानुनले पत्याउनु मिल्छ, मैले पत्याउनु मिल्दैन, त्यति भए पुग्यो।
हस्, धन्यवाद।
हस् त।